नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरू साझा धारणा निर्माण गर्नको लागि एक ठाउँमा जुटे। उनीहरू बालुवाटारमा बसे र प्रमुख तिनै राजनीतिक दल एक ठाउँमा बसेर अब मधेसी मोर्चासँग संवाद गर्दाखेरि के भन्ने भनेर उनीहरूले एउटा निर्क्योल निकाल्ने कोसिस गरे। वार्तामा संलग्न नेताहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि अघिल्लो चरणको वार्ता संवादभन्दा यसपटक प्रमुख दलहरू एक ठाउँमा बस्दाखेरि केही प्रगति भएको छ र त्यो प्रगतिले अब वार्ता गर्दाखेरि थोरै मद्दत गर्न सक्दछ। उनीहरूको अहिलेको यो प्रारम्भिक चरणको अनुमान रहेको छ। प्रमुख राजनीतिक दलहरूले यो प्रगति भनेर उनीहरूले विवरणको रूपमा सार्वजनिक गरेका छन् र त्यो प्रगति के के थियो र कुन हदसम्म अलिकति अघि बढ्यो भनेको कुरा चाहिँ के के हो त्यो कुरा उनीहरूले अझै प्रश्न पारेका छैनन्। तर उनीहरूले एक ठाउँमा बस्दाखेरि प्रमुख तिनै दलको बिचमा एउटा मोटामोटी धारणा तय भएको भनेर खुसी साथ व्यक्त गरेका छन्। यो खुसी उनीहरूले त्यति बेला व्यक्त गरे दर्शकवृन्द, जब प्रमुख दल एक ठाउँमा बसिरहेका थिए त्यति नै बेला उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा भारतमा वार्तालाप गरिरहेका थिए। यो दुवै पक्षलाई जोडेर हेर्नुपर्दछ। दुवै पक्षलाई जोडेर हेर्दाखेरि भारतबाट कमल थापा हर्षित मुद्रामा आउनु अनि बालुवाटारबाट प्रमुख दलका नेताहरू हर्षित मुद्राबाट केही प्रगति भएको छ भनेर भनिरहनु, यो दुवैको सामञ्जस्यता छ कि छैन, यो दुवै बीच अब एक ढङ्गको तालमेल छ कि छैन, जोडेर हेर्ने बेला आएको छ र जोडेर हेर्दा नतिजा के निस्कन्छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रमुख दल एक ठाउँमा बसे र एक ठाउँमै बसेर उनीहरूले साझा धारणा निर्माण गर्नको लागि हामी लगभग सक्षम भएका छौँ भनेर प्रगति विवरण दिएका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ।
हिजो मधेस मोर्चाका नेता आउन सकेको उनीहरूले बैठक भएन, कुरा जानकारी गराउनु भयो हामीहरूलाई। अब उहाँहरूलाई बोलाएर छिटै यो संवाद वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ आज। र आजको छलफल चाहिँ सदाको भन्दा अलिकति एक दुई स्टेप अगाडि बढेको छ र सकारात्मक छ।
त्यो के मानेमा
अब त उहाँहरूसँग छलफल गरेपछि निष्कर्ष निस्कन्छ।
जस्तो तिन दलको ठोस धारणा बनाउने भन्ने छ नि तपाईँहरूको,
आज हामीले धारणा बनाउँ, उहाँहरूसँग छलफल गरेर हामी धारणा बनाउँछौँ।
भनेको।
मधेस मोर्चाका साथीहरूसँग बसिसकेपछि मात्रै हाम्रो संयुक्त धारणा बन्छ। तिन दलको धारणाले मात्रै उहाँहरूलाई अलग राखेर गर्ने भन्ने हाम्रो सोच छैन नि त। उहाँहरू आउन नसकेको हुनाले मात्रै आज तिन दल आइबसेका हौँ। त्यस कारण उहाँहरूलाई हामी अब छिटै बोलाउँछौँ। सरकारले त्यसलाई इनिसिएटिभ लिनेछ, हामी पनि इनिसिएटिभ लिनेछौँ र बसेर छलफल गरेर टुङ्गोमा पुग्छौँ। र आजको छलफलबाट जे हामीले बुझ्यौँ, सरकारबाट जति इन्फर्मेसन हामीले पाएका छौँ, प्रतिपक्षले पनि हामीले अब यो संवादद्वारा निष्कर्ष निकाल्न सकिन्छ भने आजको हाम्रो ठहर छ।
यसरी प्रमुख राजनीतिक दलहरूले प्रगति विवरण सार्वजनिक गरिरहँदाखेरि वार्ता निर्णायक भनेर त्यो निर्णायक वार्तामा चाहिँ नआएका मधेसी मोर्चाका नेताहरूले पनि आफ्नो धारणा सार्वजनिक गरेका छन् र उनीहरूले काठमाडौँदेखि निकै पर तराई मधेसमै बसेर सरकार, सत्ता पक्ष र प्रमुख राजनीतिक दलहरूको बारेमा एउटा धारणा तय गरेका छन्। त्यो धारणा अनुसार उनीहरूको मूल्याङ्कन के छ भने कि प्रमुख राजनीतिक दलहरू आन्दोलनरत पक्षलाई अब दमन गर्ने कि वार्ताको माध्यम मार्फत नै विषय टुङ्गो लगाउने दुविधामा रहेको उनीहरूले पाएका रहेका छन्। तराई मधेसबाट यो चिसो बिहानीमा उनीहरूले यसो सोच्दाखेरि, प्राप्त सूचनाको मूल्याङ्कन गर्दाखेरि अनि विश्लेषण गर्दाखेरि सत्ता साझेदार अनि प्रमुख राजनीतिक दलहरू दुविधामा रहेको उनीहरूले प्राप्त गरेका छन् र यो दुविधा अब कुन तहमा पुग्दछ उनीहरू अब प्रतीक्षा गरिरहेका छन्। तर यता उनीहरूको विश्लेषणबाट बिल्कुल फरक खालको वार्ता मार्फत जाने र वार्तामा पुग्दाखेरि लचिलो पनि हुने अनि साझा धारणा प्रमुख तीन दलको मात्र होइन, त्यहाँ मधेसी मोर्चाको धारणा पनि जोडेर संयुक्त धारणा निर्माण गर्ने अनि देशकै धारणा बनाउने अनि त्यसपछि यो समस्याको समाधान निकाल्ने उनीहरू यसो भनिरहेका छन्। तर यो भनिरहँदाखेरि मधेसी मोर्चामा संलग्न दलका नेताहरू भने फरक खालको विश्लेषण गरिरहेका छन् प्रमुख राजनीतिक दलहरूको सन्दर्भमा।
जे संविधान बनलकै कोइराला, ओली और दाहाल, ई तीनटा नेता हमरा सबके माँ के संबंध में एक मत बनाओ, एक मत बना के बात करो। तो मधेसी मोर्चा के एक मत बना के जहि दिन प्रस्तुत भऽ जेतै ओहि दिन वार्ता अगाडि बढ़ जेतै ने। तऽ ओ सब एहिके लेल तैयारिए नहि करै छै, ओ सब एक मते नहि बनबै छै। तऽ तीनटा बनाबैके लेल तीनटा मिलके बना ले। कहीं शान्तिपूर्ण आन्दोलन से तऽ बन्दूक तऽ उठाइए लेतै ने, तऽ बन्दूक उठा लेतै तऽ देशके नुकसान भऽ जेतै, तहस नहस भऽ जेतै ने। तऽ एकर जिम्मेवार वएह राजपक्ष। यदि एहन अवस्था युवा पीढ़ी जे बन्दूक मङ्गै छै, हमरो सबसँ मङ्गै छै, हमसब तऽ शान्तिपूर्ण वाला छी तऽ केना बन्दूक दिए, लेकिन हम नहि देबै तऽ देवला कोइ दऽ देलकै आ उठा लेलकै तब तऽ नुकसाने करतै ने। ताहि लेल यदि ओहन अवस्था युवा पीढ़ीके बन्दूक उठाबैके अवस्था यदि अबै छै आ उठा लेलकै तऽ ओकर जिम्मेवार राज्य पक्ष हेतै। हमसब तऽ शान्तिपूर्ण आन्दोलन तऽ करिए रहल, पार्टी एक मत बना के आउ, वार्ता करू, तब ने वार्ता हेतै। कोनो एकटा पार्टी कहै छै माओवादी हमर ई विचार है, कांग्रेस के ई विचार है, एमाले के विचार, एना थोड़े। तीनूटा पार्टी दोषी छै, तीनूटा पार्टी संविधान बनलकै जबरदस्ती, तीनूटा पार्टी जनता के भावना के अपमान करलकै, वोट लेलकै मधेसिया सबसे, मधेसिया के हित में संविधान बनबै और संविधान बना देलै तऽ ओकरा विरोध।
वार्ताद्वारा समस्या हल गर्ने हो कि सेनाद्वारा समस्या हल गर्ने हो, फौजी समाधान खोज्ने हो कि राजनीतिक समाधान खोज्ने हो, यो दुईटामा उहाँहरू अलमलमा हुनुहुन्छ। दृष्टिकोण क्लियर छैन, अलमल र दोधारमा परेका छन् र मुलुकलाई बर्बाद गरेका छन्। यसलाई समष्टिगत रूपमा भन्ने हो भने नेतृत्व अपरिपक्व र कमजोर नेतृत्वको हातमा यो मुलुक भएर यस्तो। हामी त आफ्नै जनतामा छौँ, त्यसकारणले हामी होइन उहाँहरू भारतलाई अनावश्यक रूपले नेपालको राजनीतिभित्र प्रभाव पार भनेर भूमिका निभाउने काम त उहाँहरूले नै गरिराख्नु।
प्रमुख राजनीतिक दलहरूको सन्दर्भमा यसरी मधेसी मोर्चाका नेताहरूले फरक खालको टिप्पणी र विश्लेषण गरेका छन्। यो टिप्पणी र विश्लेषणको अर्थ हुन्छ कि यहाँ दुई पक्षबीच शङ्का रहेछ, अविश्वास रहेछ भनेर। शङ्का र अविश्वासले यहाँनिर जडा गारेको रहेछ भन्ने कुरा पनि प्रष्टै देख्न सकिन्छ, बुझ्न सकिन्छ। अब यो शङ्का र अविश्वासलाई दुवै पक्षले मिलेर हटाउनु पर्नेछ। हटाउनको लागि पहिला अघि को बढ्ने, त्यसैको लागि नै हुनसक्छ प्रमुख राजनीतिक दलहरू एक ठाउँमा बसेको र एक ठाउँमा बसेर उनीहरूले साझा धारणा निर्माण गर्नको लागि भूमिका खेलेको। त्यो बैठकमा जसरी अघि भनियो कि थोरै प्रगति भएको छ भनेर, त्यो प्रगतिको स्तर चाहिँ कुन खालको छ त, त्यो प्रगतिले के भन्दछ त, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दछौँ।
हाम्रो बीचमा अहिलेको समग्र अवस्थाको बारेमा गम्भीर रूपमा छलफल भयो, विश्लेषण भयो र हामीले अहिलेसम्म जुन अवस्थाको सामना गरिरहेका छौँ त्यसबाट छिटोभन्दा छिटो देशलाई बाहिर ल्याउने कुरामा हामी सहमतिका साथ एकताबद्ध भएर अगाडि जाने भन्ने निष्कर्षमा पुग्यौँ। त्यसको लागि अहिले उठिरहेका जे जति विषयहरू छन् ती विषयहरूको सम्बन्धमा अब एउटा अन्तिम टुङ्गो लगाउनको लागि हामीले पुनः अहिले आन्दोलनमा संलग्न राजनीतिक दलका नेताहरूसँग फेरि हामी एकचोटि वार्ता गर्ने र त्यसपछि हामीले त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्ने सहमति गरेका छौँ। र यस अर्थमा आजको हाम्रो जुन छलफल अहिलेको अप्ठ्यारो अवस्थालाई समाप्त गर्नुको लागि र हामीले जुन मिलेर नेपाली जनताको भावना र आकांक्षा अनुरूप संविधान जारी गऱ्यौँ, अब त्यसलाई कार्यान्वयन दिशामा अगाडि बढ्न यसले धेरै ठुलो मद्दत पुर्याउँछ भन्ने हामीलाई लागेको छ।
साझा धारणा तय गरिसकेपछि प्रमुख राजनीतिक दलहरूले आन्दोलनरत पक्षसँग संवाद गर्नेछन्। त्यो संवादपछि कुरा मिले अहिलेको समस्या समाधान हुनेछ र कुरा नमिलेको खण्डमा पुनः वार्ता प्रक्रिया मार्फत अघि बढ्ने उनीहरूको अहिलेको निचोड रहेको छ। प्रमुख दल एक ठाउँमा बसेका छन् र एक ठाउँमा बसेर हिजो संविधान जारी गर्नको लागि एक भएका दलहरू नै एक ठाउँमा बसिसकेपछि अब चाहिँ कुरा मिल्छ कि त एउटा शङ्काको सुविधा यहाँनिर रहेको छ। तर भावनामा बगेर अनि यत्तिकै मिलौँ मिलौँ भनेर मात्रै संवाद मिल्दैन। मिल्नको लागि ठोस एजेन्डा हुनुपर्छ, योजना हुनुपर्छ र मधेसी मोर्चाले राखेको 11 बुँदे मागको सन्दर्भमा उनीहरूको प्रष्ट धारणा पनि आउनुपर्दछ। तर यस्तो प्रष्ट धारणा उनीहरूले सार्वजनिक गरेका छैनन् र आन्तरिक रूपमा केही त्यस्तो सामूहिक बुझाइ भएको उनीहरूको अहिलेको मूल्याङ्कन रहेको छ।
नाकाबन्दीका सन्दर्भमा कसरी अगाडि बढ्ने र समाधान गर्ने भन्ने सन्दर्भमा केही ठोस धारणाहरू तय गरेको छ। त्यस आधारमा आज नै वा छिटोभन्दा छिटो आन्दोलनरत मधेसी मोर्चासँग पनि वार्ता गर्ने निष्कर्ष निकालेको छ र देश अहिले जुन अप्ठ्यारो परिस्थितिमा छ त्यो अप्ठ्यारो परिस्थितिलाई कुनै पनि ढङ्गले ढिलो नगरिकन समाधान गर्न र अप्ठ्यारोलाई अन्त्य गर्न सबैलाई अपिल गरेको।
प्रमुख राजनीतिक दलहरूले यसरी साझा धारणा निर्माण गर्नको लागि कसरत गरिरहेको बेलामा परराष्ट्र मन्त्री कमल थापा भारत गइवरी फर्किएका छन्। फर्कँदा उनको मुहार हर्षित देखिन्छ। दुई पटक त उनले भारतको विदेश मन्त्रीलाई भेटे। त्यो भेट यत्तिकै भएको पक्कै पनि होइन। उनकै कुरालाई ध्यान दिने हो भनेदेखि केही दिनमा यसको परिणाम देख्न सकिन्छ। उनी सकारात्मक सन्देश लिएर नेपाल आएका छन् र नेपाल आइसकेपछि उनले आफ्नो भनाइ सार्वजनिक गरेका छन्, जहाँ कमल थापाले भनेका छन् कि अब केही दिनपछि वातावरण सहज हुन सक्नेछ भनेर। त्यो सहज हुनको लागि कमल थापाले भारतमा गएर कस्तो भूमिका खेले, उनले के भने र कसरी उनले सहज हुँदैछ वातावरण भनेर आफ्नो मूल्याङ्कन सहितको विश्लेषण सार्वजनिक गरे त त्यो कुरा यहाँ प्रस्तुत गर्दछु।
भारत भ्रमणको क्रममा मैले भारतीय विदेश मन्त्री सुषमा स्वराज लगायत भारतीय नेताहरू र पदाधिकारीहरूसँग नेपाल भारत सम्बन्धको द्विपक्षीय विषयहरूबारे छलफल गरे र खास गरी देशभित्रको राजनीतिक सङ्कट र सीमामा भइरहेको आपूर्ति व्यवस्था, र पारवाहनको अवरोधको कारणले झन्डै 2 महिनादेखि नेपाली जनताले भोग्नु परेको कष्टलाई समाधान गर्ने बारेमा भारतीय नेता र पदाधिकारीहरूसँग मैले अत्यन्तै गहन र खुला रूपले यसपटक वार्ता गरेँ। मलाई यो भन्दाखेरि खुसी लागेको छ कि दुई देशको सम्बन्धमा कायम रहेका असमझदारीहरूलाई हटाउनको निमित्त यसपटकको भ्रमणले सघाउ पुगेको जस्तो लागेको छ र यो भ्रमण फलदायी र सौहार्दपूर्ण रहेको मेरो अनुभव छ र अब चाँडै नै स्थितिमा सुधार हुने मैले अपेक्षा गरेको छु। दुई देशबीचको सम्बन्ध सुदृढ हुनुको साथसाथै केही दिनमा नै परिणाम देखिने गरी सुधार हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आज योभन्दा बढी म पत्रकार साथीहरूलाई मैले सुनाउने खासै केही कुरा छैन। म यति मात्र तपाईहरूलाई भन्न चाहन्छु कि अनुमान र हल्लाको पछाडि नलागी परिणामको प्रतीक्षा गर्नको निमित्त म तपाईहरू सबैसँग आग्रह गर्न चाहन्छु। अत्यन्तै संवेदनशील विषय र जटिल परिस्थिति भएको कारणले गर्दा कतिपय विषयहरूलाई अहिले चर्चामा लिएर आएर परिस्थिति बिगार्नुको सट्टा मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समस्या समाधान गर्ने क्रममा हामीले जुन प्रयास गरेका छौँ त्यसमा आम सञ्चार माध्यमहरूको पनि सकारात्मक सहयोग र साथको निमित्त म आग्रह गर्न चाहन्छु। स्थितिमा सुधार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
वातावरण बिस्तारै सङ्ग्लन थालेको कुरा कमल थापाको भनाइबाट बुझ्न सकिन्छ। तर उनको प्रयास थियो कि भारतको प्रधानमन्त्रीलाई भेट गर्ने, बिहिबार भेट गर्ने र त्यो भेट सम्पन्न भएपछि त्यो धारणा बोकेर नेपालमा आउने उनको उत्कट इच्छा थियो। त्यो इच्छा पुरा हुन सकेन। तर उनी भारतमै रहँदाखेरि भारतको एउटा पत्रिकालाई दिएको अन्तर्वार्ता र नेपालमा आइसकेपछि उनले नेपालको सञ्चार माध्यमसँग बोलेको कुरा, यी दुवै कुरालाई हेर्ने हो भनेदेखि थोरै फरकपन देखिन सकिन्छ। त्यसले केही सकारात्मक लक्षण सङ्केत गरिरहेको छ, झझल्को पनि दिइरहेको छ। सँगै प्रमुख राजनैतिक दलका नेताहरूले बालुवाटारमा जुन कुरा बोले र उनीहरूको मुहारमा जुन हर्ष प्रकट भएको देखियो त्यसले पनि थोरै परिवर्तनको आभास गराइरहेको छ। अब यसलाई परिणाम दिनको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग वार्ता हुनुपर्नेछ, संवाद हुनुपर्नेछ र त्यो वार्ता र संवाद यदि भयो र त्यसले टुङ्गो लगायो भनेदेखि परिणाम सकारात्मक हुनेछ। तर भारतमा मात्र भएको संवाद, भारतमा मात्र भएको समझदारी र यता प्रमुख दलहरूको बीचमा भएको मात्रै समझदारी भने पर्याप्त छैन। त्यसको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग पनि उत्तिकै समझदारी हुनुपर्नेछ। उनीहरूले पनि यो समझदारीलाई मान्नुपर्नेछ। त्यो ठाउँ र त्यो बेला अब आयो कि आएन त, अब सोचनीय विषय यही बनेको छ र यसलाई कति परिणाममुखी बनाउनका लागि प्रमुख राजनैतिक दलहरू समर्थ रहनेछन् यो कुरा पनि परीक्षण हुन बाँकी नै छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।